म देव परियार, विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 निवासी र म एउटा थोरै राजनीति पनि गर्ने भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुरको सहसचिव तथा सङ्गठन विभाग प्रमुख। र आज हामीले बिहानैदेखि हामी राति विनय खोलामा बस बाढीमा परिसकेपछि यहाँका स्थानीय साथीहरू सुनिल खनाल भाइ लगायत यहाँका पुलिस प्रशासन सबैजना मिलेर एउटा ठुलो प्रयास गरेर ती 41जना यात्रुहरूलाई सकुशल उद्धार गर्न सफल हुनुभयो र त्यो सबैभन्दा ठुलो मानवीय क्षति हुनबाट जोगिएको छ। त्यो घटनाले हामीलाई निकै नै एउटा खुसी पनि तुल्याएको छ र एउटा दुखी पनि तुल्याएको छ। यद्यपि हामीले चाहिँ बसलाई जोगाउन सकेनौँ, बस बाढीले अहिले पनि 150-200 मिटर तल बगाएको छ र यो सँगसँगै हिजो अस्तिदेखि यहाँ ठुलो जाम भएको अवस्थाले गर्दाखेरि आज बिहानै दुम्कीवासवासी, सम्मानित दुम्कीवासवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर स्वतःस्फूर्त रूपमा यो कुनै सङ्घ संस्था र सम्बन्धित कसैको भन्दा पनि एउटा हामी सबैजना दुम्कीवासीहरू मिलेर सबैले स्वतःस्फूर्त रूपमा हामीले खाद्यान्नहरू सङ्कलन गरेर बिहानैदेखि हामीले यहाँ खानाको व्यवस्था गऱ्यौँ र यहाँ आउने जाने यात्रीहरू जो अलपत्र परेर बस्नुभएको थियो उहाँहरू सबैलाई हामीले बोलाएर एउटा खुवाउने प्रयास पनि गऱ्यौँ। झन्डै झन्डै हामीले 1000जनाभन्दा बढीलाई खुवाइसकेका छौँ र यो कार्यक्रम अझै जारी रहनेछ र हामी यहाँको स्थानीय सरकार सँगसँगै पुलिस प्रशासनसँग मिलेर यो जाम खुलाउने प्रयत्नमा पनि छौँ र थोरै हामीलाई सुन्न आइसकेको छ यो दाउन्नेतिरको एउटा जाने बरघाट साइडमा जाने चाहिँ थोरै खुल्दैछ भने जाम गाडीहरू थोरै अगाडि बढ्ने क्रम छ भन्ने पनि छ। त्यसले थोरै हामी प्रयास गरिरहेका छौँ। यद्यपि अहिले विनय खोलाको पुल तयारी भइ नसकेको अवस्था र अब डाइभर्सन पनि बन्न नसकिने अवस्थाले गर्दाखेरि यहाँ एउटा ठुलो चिन्ताको विषय छ। पूर्व पश्चिममा यात्रा गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै आवश्यक कामभन्दा यदि त्यस्तो छैन भने तपाईँहरू त्यत्तिकै यात्रा नगर्नुहोला। अहिले यो क्षेत्र अत्यन्तै कष्टकर छ, त्यसले गर्दा यो हामी चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छौँ।